Good morning all my dear students. Good morning all my dear students. सुनिरहेछ मेरो कुरा? आवाज आएछ। म त तिमीहरू म्युट छु।
Good morning, sir.
Good morning, dear sir.
Good morning sir.
Good morning all my dear students. अगाडि बढौँ अब।
बढौँ सर।
ल, हाम्रो डिस्कसन हिजो यहाँसम्म भएको थियो होइन?
हो सर, क्वेसन गराउँछु भन्दै हुन्थ्यो यहाँको यसको।
तर मेरो यो पनि थिएँ प्लस टूमा यो सोध्दैन भनेर होइन?
हो सर।
क्वेसन पनि गरौँ। क्वेसन के छ? Half life of a reaction becomes half when initial concentration of reactants are made double. The order of the reaction is, order of the reaction is, ल के हुन्छ अर्डर भन्नु?
सेकेन्ड.
हाफ लाइफ हाफ हुन्छ हो। हाफ लाइफ के हुन्छ? हाफ। जतिखेर इनिसियल कन्सन्ट्रेसन के हुन्छ? डबल। ठिक छ, मतलब यहाँ राम्रोसँग बुझ्नु, एउटाको कन्सन्ट्रेसन तिमीले डबल गरिदिएपछि हाफ लाइफ के भइहाल्छ? जति थियो त्यसको हाफ। क्लियर छ? कन्सन्ट्रेसन डबल भएको बेलामा हाफ लाइफ के हुन्छ? हाफ हुन्छ। हो, क्लियर छ? बुझेछ मेरो कुरा? ल, हाफ लाइफ हाफ हुन्छ जब इनिसियल कन्सन्ट्रेसन के हुन्छ? डबल। मलाई भन यो कस्तो किसिमको रिलेसन हो? यसलाई हामी क्यालकुलेसन गरेर पनि निकाल्न सक्छौँ। क्यालकुलेसनको चिज तिमीलाई सिकाएको छैन है। यदि क्यालकुलेसन गर्न चाहन्छौ भने क्यालकुलेसनबाट आउँछ। हामी क्यालकुलेसन किन गर्छौँ? हेरेरै आइहाल्छ बेस्ट हेर त। कुन अर्डर रिएक्सनमा टी हाफ ए नटसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भन, बोल्न।
सेकेन्ड अर्डरमा इन्भर्स।
त सेकेन्ड अर्डरमा इन्भर्सली प्रोपोर्सनल हुन्छ भने सेकेन्ड अर्डर रिएक्सन हुन्छ, सक्यो त।
Yes sir.
यो जुन तिमी फर्मुला देखिरहेछ यसलाई यस्तो फर्मेटमा पनि लेख्न पाइन्छ कि टी हाफलाई मान फर्स्ट कन्डिसनमा मानिदिन्छु भने टी हाफ हाम्रो भइहाल्छ सेकेन्ड कन्डिसनमा। यहाँ फर्स्ट कन्डिसनमा इनिसियल कन्सन्ट्रेसन A1 मान त A1 तल आउँछ, इन्भर्स रिलेसन छ। र A2 second condition मान्छौँ त A2 माथि जान्छ र पावरमा n-1 हुन्छ, किनकि प्रोपोर्सनालिटीको साइन यहाँबाट हट्छ, एउटा कन्सटेन्ट राखेपछि कन्सटेन्ट कन्सटेन्ट डिभाइड गरेपछि काटिन्छ। यही फर्मुला यो फर्मेटमा लेख्न पाइँदैन?
पाइन्छ सर।
पाइन्छ हो। त यसबाट पनि तिमी गर्न सक्छौ या डाइरेक्टली गर्न सक्छौ। त इन्ट्रान्समा त हामी डाइरेक्टली गरिदिन्छौँ, किन दामा गर्छौ, हो कि
हो सर।
ल, त यहाँ तिमी के गर्न सक्छौ डियर स्टुडेन्ट? डाइरेक्ट भयो भने एन्सर 2 भइहाल्यो, यसमा तिमीलाई कुनै सोच्नुपर्ने जरुरी आवश्यकता केही छैन। तर होइन, तिमी डाइरेक्ट गर्न चाहँदैनौ, फर्मुलाबाट गर्न चाहन्छौ भने तिमीसँग यो फर्मुला त छ, टी हाफ फर्स्ट कन्डिसनमा, D half divide by T half second कन्डिसनमा equal to A2 by कति डियर स्टुडेन्ट? A1 को पावरमा कति भन फास्ट? N minus 1। मेरो कुरा सही? अब मान कि टी हाफ फर्स्ट कन्डिसनमा टी हाफै छ, टी हाफलाई और गरी मानेको टी हाफ फर्स्ट कन्डिसनमा के छ? टी हाफै छ। सेकेन्ड कन्डिसनमा छ, हेर इनिसियल कन्सन्ट्रेसन सुरुमा जति थियो त्यसको डबल, त 2 इन्टु A1, यहाँ कति A1 र पावरमा कति छ? N minus 1। Clear छ? र यो A1 A1 काटियो, टी हाफ कति हुन्छ? टी हाफ के भनेछ? सुरुमा हाफ थियो, पछाडि के भन्छ त्यसको हाफ बिकम्स हाफ, यहाँ डिभाइड बाई 2। क्लियर छ डियर स्टुडेन्ट?
Yes sir.
अब हेर, यहाँ 2 को पावरमा 1 आयो, यहाँ 2 को पावरमा n minus 1 आयो। बेस मिलेपछि पावर इक्वेट गरिदिन्छु डियर स्टुडेन्ट। और गरेर तिमी के लेख्न सक्छौ? देयरफोर हामी लेख्न सक्छौँ 1 इक्वल टु n minus 1। और हामी यहाँ के भन्न सक्छौँ? n equal to कति?
2।
2। क्लियर?
Yes sir.
Sir, माथिको छेक्यो सर।
अर्को पनि जुन छ तिमीसँग छ, अर्को छ तिम्रो ग्राफिकल मेथड, जसमा ग्राफबाट अर्डर निकालिन्छ। ए बुझ्नु, ग्राफको नेचर हेरेर हामी अर्डर निकाल्न सक्छौँ। ठिक छ, यो यहाँ केही काम लाग्दैन, यो ग्राफिकल मेथड पनि काम लाग्दैन। ठिक छ, यहाँसम्म ठिक छ डियर स्टुडेन्ट?
ठिक छ सर। यहाँ
ग्राफको नेचर हेरेर अर्डर निकाल्नु छ भने त्यसलाई के भन्छौँ हामी? ग्राफिकल मेथड। याद राख्नु।
सर, त्यो टू कहाँबाट लेख्नु भयो सर?
कुन टु?
यो टी 1 बाई टूको तल बाई टू लेख्नु भएको छ, त्यो कहाँबाट आयो सर?
कहाँबाट? यहाँबाट। आँखा खोल, झलक दिखला। हाफ लाइफ जति छ त्यसको हाफ हुन्छ। कतिखेर? जब इनिसियल कन्सन्ट्रेसन डबल हुन्छ। मानौ पहिला टी हाफ थियो, पहिला टी हाफ थियो त पछि टी हाफको हाफ हुँदैन? बोल्न, मैले भनेको छु, क्वेसनले भनेछ
क्वेसनले भने।
क्वेसनले भन्नु सर।
टी हाफको हाफ हुन्छ त यहाँ मैले हाफ लेखिदिएको, हेर न। कतिखेर? जतिखेर इनिसियल कन्सन्ट्रेसन डबल हुन्छ। ल अब यसलाई अलिकति कलर वालाबाट हेर, यहाँ हाफ त यहाँ के भयो? हाफ। त्यसपछि यसलाई अर्को कलर गरौँ, यहाँ डबल त यहाँ मैले डबल, के पाप गरेको भन्नु?
बुझेँ सर, बुझेँ सर, धन्यवाद।
ल अर्को तिमी हेर्न चाहन्छौ भने 3 नम्बरमा तिमीसँग छ के? ग्राफिकल मेथड, तर यो सिकाउँदिन है। ग्राफिकल मेथड, ग्राफको नेचरबाट अर्डर निकाल्नु पर्यो भने ग्राफिकल मेथड सिकाउँदिन हुन्छ।
हुन्छ सर।
र अर्को छ जुन छ नि इन्टिग्रेटेड रेट मेथड भन या हिट एन्ड ट्रायल, यो त नजाने पनि हुन्छ। इन्टिग्रेटेड रेट मेथड नाम मात्र सुनाइदिन्छु, और हिट एन्ड ट्रायल मेथड यसको काम छ। क्लियर छ? त्यसमा दुइटैको बारेमा मैले डिस्कसन गरेँ है। अब म अगाडि बढ्छु, तिम्रो लागि इम्पोर्टेन्ट चिज के छ यो त नजाने पनि कोही फरक पर्दैन। अब तिम्रो इम्पोर्टेन्ट चिजमा जान्छु डियर स्टुडेन्ट। तिमीलाई चाहिएको चिज यहाँ यो छ collision theory. Collision theory, collision theory अनुसार कोलिजन थ्योरी के को लागि राम्रो हुन्छ? बायोमोलिकुलर रिएक्सनको लागि। तिमी लेख्न सक्छौ सेटिस्फ्याक्टरी फर कुन reaction? Bimolecular reaction. Collision theory reaction bimolecular रिएक्सनको लागि के हुन्छ? कसको लागि राम्रो हुन्छ डियर स्टुडेन्ट भन त? Satisfactory for bimolecular reaction. Clear?
Yes sir.
अब कोलिजन थ्योरी अनुसार तिम्रो के बुझ्छौ? कुनै पनि केमिकल रिएक्सन हुनलाई फर्स्ट अफ अल कोलिजन हुनुपर्छ। किन कोलिजन हुनुपर्छ भन?
बन्ड ब्रेक गर्नलाई। तर सबै कोलिजनले बन्डलाई ब्रेक गर्न सक्दैन। जुन कोलिजनले बन्डलाई ब्रेक गर्न सक्छ त्यसलाई भन्छौँ इफेक्टिभ कोलिजन, र जसले बन्डलाई ब्रेक गर्न सक्दैन त्यसलाई हामी के भन्छौँ? अनइफेक्टिभ कोलिजन। ठिक छ। र हामीलाई थाहा छ dear student, rate of reaction directly proportional to number of effective collision. मतलब इफेक्टिभ कोलिजनको सङ्ख्या बढ्यो त रेट बढ्छ डियर स्टुडेन्ट, र इफेक्टिभ कोलिजनको सङ्ख्या घट्यो त रेट के हुन्छ? घट्छ।
गर्छु।
जसलाई लाइफसँग मिलाउँछौँ भने हामी यो मिलाउन सक्छौँ, rate of relationship directly proportional to number of breakup. के भने dear student? Rate of relationship directly proportional to number of के ब्रेकअप। क्लियर छ?
Yes sir.
मैले यहाँ भने rate of reaction directly proportional to number of effective collision. Effective कोलिजनको सङ्ख्या बढ्छ त रेट पनि बढ्छ, र इफेक्टिभ कोलिजनको सङ्ख्या घट्छ त रेट पनि घट्छ। र मैले भने यो राम्रो कसको लागि हुन्छ? बाई मोलिकुलर रिएक्सनको लागि। यो पनि तिमीहरू याद राख, यो राम्रो हुन्छ। गुड फर के? सेटिस्फ्याक्टरी फर बाइमोलिकुलर रिएक्सन। ठिक छ। अब हेर, तर तिमीलाई के थाहा छ, for effective collision the following barrier should be, the following barrier should be cleared by the reactant species. यो ब्यारियर क्लियर हुनुपर्छ। The following barrier should be cleared by the के रिएक्टेन्ट स्पेसिस। ठिक छ। अब यो ब्यारियर क्लियर नभएसम्म हुँदैन। अब यसको एक नम्बरमा छ dear student energy barrier. Energy barrier, energy barrier अनुसार डियर स्टुडेन्ट एनर्जी ब्यारियरले के भन्छ? रिएक्टेन्टसँग मिनिमम कति एनर्जी हुनुपर्ने हुन्छ डियर स्टुडेन्ट भन फास्ट। रिएक्टेन्टसँग मिनिमम कति एनर्जी?
Threshold.
Threshold energy. यदि थ्रेसोल्ड एनर्जी भन्दा कम एनर्जी छ त जति कोलिजन भए पनि केही हुनेवाला छैन। यहाँ इनर्जी लेखौँ, यता प्रोग्रेस अफ रिएक्सन लेख्छु। ठिक छ डियर स्टुडेन्ट। यो रिएक्टेन्ट ग्राफ हो जसको इनर्जीलाई इआर मान्न सक्छु र यो प्रोडक्टको हो। माथिको जुन उकालो देखिरहेछ डियर स्टुडेन्ट, यसलाई हामी के भन्छौँ भने इनर्जी ब्यारियर। Energy barrier र यतिको इनर्जीलाई भन्छौँ हामी एक्टिभेसन, होइन हो? ठिक छ डियर स्टुडेन्ट। त मैले के भने इनर्जी ब्यारियर अनुसार कम्तीमा रिएक्टेन्टसँग कति इनर्जी हुनुपर्छ?
Threshold.
Minimum amount of energy associated with reactant species must be equal to के? Threshold energy. कम्तीमा कति एनर्जी हुनुपर्छ डियर स्टुडेन्ट? थ्रेशोल्ड मतलब इटी जति एनर्जीसँग इक्वल हुनुपर्छ। अब कुरा आउँछ कि यहाँ थ्रेशोल्ड एनर्जी भनेको हो के त? थ्रेशोल्ड एनर्जी, थ्रेशोल्ड एनर्जी भनेको त्यो मिनिमम एमाउन्ट अफ एनर्जी हो डियर स्टुडेन्ट जुन रिएक्टेन्टसँग हुनुपर्छ। कोसँग हुनुपर्छ? रिएक्टेन्टसँग। के को लागि? इनर्जी ब्यारियर क्रस गर्न। इनर्जी ब्यारियर क्रस गर्नलाई रिएक्टेन्टसँग जति मिनिमम एमाउन्ट अफ इनर्जी हुनुपर्छ डियर स्टुडेन्ट, त्यसलाई नै हामी के भन्छौँ? थ्रेशोल्ड एनर्जी। एनर्जी भन थ्रेशोल्ड इटी।
ठिक छ, के को लागि? टु क्रस इनर्जी ब्यारियर है। Minimum amount of energy equal to minimum amount of energy associated reactant must be equal to के? थ्रेशोल्ड। ठिक छ, त मैले भने यो कुन इनर्जी हो dear student? It is the minimum amount of के इनर्जी है। It is the minimum amount of energy associated with reactant species to cross के energy barrier, energy के barrier or to break bond या bond breaker, to break bond or to give product, एउटै कुरा हो सबै, or for effective collision, for के effective or for effective collision। यति मध्ये कुनै हुनु पर्यो। मात्र इटी भन्दाखेरि तिमीहरू के बुझ्छौ? ER प्लस रिएक्टेन्ट र एक्टिभेसन इनर्जीको समलाई नै हामी डियर स्टुडेन्ट के भन्छौँ? Threshold energy. यो दुईटैको समलाई कुन एनर्जी भन्छौँ डियर स्टुडेन्ट भन्दा? Threshold energy. रिएक्टेन्टको एनर्जीमा एक्टिभेसन एनर्जी जोड दियो भने के आउँछ? Threshold energy. यो मस्ट बी हुनै पर्छ है, यो हुनुपर्ने मिनिमम एमाउन्ट अफ एनर्जी हो डियर स्टुडेन्ट, के को लागि? इनर्जी ब्यारियर क्रस गर्नलाई। क्लियर छ? यो हुनुपर्ने मिनिमम भयो। अर्को हामीसँग छ डियर स्टुडेन्ट के, अर्कोको नाम हाम्रो के हो भन त? फर्स्ट एक्टिभेसन इनर्जी, अर्को छ एक्टिभेसन इनर्जी। एक्टिभेसन इनर्जी यसलाई सर्ट फर्ममा हामी भन्छौँ डियर स्टुडेन्ट इए। सर्ट फर्ममा के? इए। क्लियर छ? त इए भनेको के हो? इए भनेको तिमी के बुझ्छौ? त्यो मिनिमम एमाउन्ट अफ एनर्जी जुन रिएक्टेन्टलाई दिनुपर्छ बाहिरबाट, के को लागि? इनर्जी बाहिर क्रस गर्न, बन्ड ब्रेक गर्न, इफेक्टिभ कोलिजन गर्न भन या प्रोडक्ट दिन भन, या भन्न सक्छौ के को लागि है, थ्रेशोल्ड एनर्जी एटेन गर्न पनि भन्न सक्छौ। मतलब यो भनेको तिम्रो के हो dear student? It is the minimum amount of energy required by the reactant species to attain threshold energy. Clear छ डियर स्टुडेन्ट? मतलब EA को भ्यालु तिमी यदि हेर्छौ भने EA को भ्यालु के हुन्छ? ET minus threshold एनर्जीबाट रिएक्टेन्टको एनर्जी घटाइदिन्छौ भने यसलाई नै हामी के भन्छौँ डियर स्टुडेन्ट? ठिक छ, एक्टिभेसन एनर्जी। ठिक छ, केही दिक्कत छ भने भन।
छैन सर।
र एक्टिभेसन एनर्जी डिपेन्ड केमा गर्छ डियर स्टुडेन्ट? एउटा नेचर अफ रिएक्टेन्टमा डिपेन्ड गर्छ र अर्को क्याटलिस्टमा डिपेन्ड गर्छ। यदि आयनिक नेचरको रिएक्टेन्ट छ डियर स्टुडेन्ट, कुन नेचर भने मैले भने?
Ionic nature.
Ionic sir.
Ionic नेचरको रिएक्टेन्ट छ भने हामीलाई बाहिरबाट धेरै इनर्जी दिनुपर्छ बन्ड ब्रेक गर्न कि आफै बन्ड ब्रेक हुन्छ?
आफै बन्ड ब्रेक हुन्छ।
त एक्टिभेसन एनर्जी आयनिक नेचरको रिएक्टेन्टमा कम हुन्छ र कोभ्यालेन्ट नेचरको रिएक्टेन्टमा एक्टिभेसन एनर्जी के हुन्छ? बढी हुन्छ।
धेरै हुन्छ।
बन्ड ब्रेक गर्न धेरै एनर्जी चाहियो। र अर्को क्याटलिस्ट छ, यदि क्याटलिस्ट पोजिटिभ छ त इएलाई घटाइदिन्छ, नेगेटिभ छ भने इएलाई के गरिदिन्छ? बढाइदिन्छ। क्लियर?
Yes sir.
Yes sir.
अगाडि बढौँ डियर स्टुडेन्ट। ल, अब यसले भन्छ मात्रै जुन छ नि कसले मात्रै इनर्जीले बन्ड ब्रेक गर्छ भने जरुरी छैन डियर स्टुडेन्ट। अर्को पनि कन्डिसन छ जसको नाम हो ओरिएन्टेसन ब्यारियर। कुन ब्यारियर भनौँ? ओरिएन्टेसन। ओरिएन्टेसन ब्यारियरले के भन्छ? इनर्जीले मात्र बन्ड ब्रेक गर्न सक्छ कि जुन छ नि डाइरेक्सन पनि सही हुनुपर्छ?
डाइरेक्सन पनि सही हुन जरुरी छ। हामी यहाँ के लेख्छौँ? Collision between the reactant species must occurs in के perfect, that is के correct। मतलब करेक्ट सही डाइरेक्सनमा कोलिजन भयो भने बन्ड ब्रेकिङ पोसिबल छैन। क्लियर छ डियर? मात्रै इनर्जीले बन्ड ब्रेक गर्न सक्छ कि डाइरेक्सन पनि सही हुनुपर्छ भन्न?
डाइरेक्सन पनि सही हुनुपर्छ।
भेरी गुड है, डाइरेक्सन सही भएन भने बन्ड ब्रेकिङ पोसिबल छैन। मतलब यो बुझ्यो कि इटी इनर्जी लिएर सही डाइरेक्सनमा कोलिजन हुनुपर्छ। इटी इनर्जी लिएर सही डाइरेक्सनमा कोलिजन भने बन्ड ब्रेकिङ पोसिबल छैन, याद राख्नु है। ल, यो सोध्छ, धेरै सोध्छ, कोलिजन थ्योरी प्लस टूमा धेरै सोधिसकेछ। अर्को छ एक्टिभेटेड कम्प्लेक्स थ्योरी, और यसको अर्को नाम हो intermediate compound formation theory. Intermediate compound formation theory. Clear छ स्टुडेन्ट? यसले के भन्छ त्यसको बारे हामी कुरा गरौँ। क्लियर छ? एक्टिभेटेड कम्प्लेक्स थ्योरीले के भन्छ? सबभन्दा पहिला रिएक्टेन्टले के बनाउँछ स्टुडेन्ट? एक्टिभेटेड कम्प्लेक्स। जस्तै फर्स्ट अफ अल यहाँ मैले माने एबी छ, ठिक छ, बुझिरहेछ मेरो कुरा। यसले सीसँग जुन छ नि रिएक्सन गर्छ, यसलाई हामी रिएक्टेन्ट्स भन्यौँ। के भन्यो भन? यसले के दिन्छ हेर, ए बी सी, यसको नाम हो एक्टिभेटेड कम्प्लेक्स। यसलाई हामी भन्छौँ इन्टरमिडिएट, यो बिचमा बनेको चिज, र यो हुन्छ हाइली इनर्जेटिक, र हाइली इनर्जेटिक चाहिँ हाइली अनस्टेबल हुन्छ। क्लियर? र डियर स्टुडेन्ट, जब यो एक्टिभेटेड कम्प्लेक्स ब्रेक हुन्छ नि हामीलाई प्रोडक्ट दिन्छ, त यो आउँछ ए प्लस के बिसी, यो प्रोडक्ट हो। पहिला ए बीसँग थियो, अब बीसीसँग छ। मेरो कुरा सही या गलत भन?
सही।
यसलाई यस्तो गरी बनाउन सक्छु डायग्राम। यतातिर तिम्रो इनर्जी नै छ, यतातिर मैले लेखेँ प्रोग्रेस, किन लेखेको प्रोग्रेस अफ रिएक्सन, ठिक छ। यसमा यो रिएक्टेन्टको इनर्जी इआर, प्रोडक्ट यही बन्छ dear student A dot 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 B dot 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 C. रिएक्टेन्टलाई यस्तो गरी लेखेको, जे जे छ त्यो लेख्नुहुन्छ, ठिक छ, आर र पी मात्र।
यहाँ छ एबी प्लस के सी, यहाँ छ ए प्लस बिसी, यो प्रोडक्ट भयो र यसैको नाम हो इनर्जी ब्यारियर। र मैले भने यसको नाम हो एक्टिभेटेड कम्प्लेक्स। यो इनर्जी ये हो, तिमीलाई थाहा छ। क्लियर छ स्टुडेन्ट?
Yes sir.
मैले भने हेर, ए बी मजाले बसिरहेको थियो, मस्त भएर आफ्नो दुनियाँमा थियो, कुनै तनाव थिएन, मजाको थियो, मस्तीमा थियो। तर एबीको लाइफमा डियर स्टुडेन्ट यहाँ के आउँछ? सी आउँछ। एबीको लाइफमा के आउँछ? सी। बुझ्नुहोस् मेरो कुरा, ठिक छ है। र तिमीहरूलाई थाहा छ मान्छेको लाइफ तबसम्म शान्त रहन्छ डियर स्टुडेन्ट जबसम्म उसको लाइफमा तेस्रोको इन्ट्री हुँदैन। म सही या गलत?
सही सर।
मान्छेको लाइफ त तबसम्म शान्तै रहन्छ जबसम्म दुईटा मात्र छ, हो कि भन्नु? जब तेस्रो आउँछ त दालमा केही काला हुन स्टार्ट गरिहाल्छ, हो कि भन्नु?
हो सर।
हो सर।
जस्तै ए र बी मस्त भएर मजामा बसिरहेको थियो, मस्तीमा थियो, खुसी थियो। र जब उसको लाइफमा सी आउँछ अनि सीले इन्ट्रेक्सन गर्न खोज्छ बीसँग, हो कि भन्नु? ठिक छ।
हो।
बीसँग जब उसको इन्ट्रेक्सन हुन थाल्छ त्यसपछि बीको सीसँग दूरी के हुन्छ? बढ्छ, किनकि उसलाई एकजनालाई मात्र होल्ड गर्ने क्यापेसिटी छ, मतलब एकजनासँग मात्र रिलेसनसिप बनाउने क्यापेसिटी छ। त बीले दुइटैसँग इन्ट्रेक्सन गर्न खोज्यो, दुइटैसँग दोस्ती गर्न खोज्यो भने उसलाई गाह्रो हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ सर।
र यो कन्डिसन उसको लागि एकदम अनस्टेबल हुन्छ। यो कन्डिसनमा मान्छे एकदम स्टेबल हुन्छ, एकदम जतिखेर पनि टेन्सन तनावमा हुन्छ र कतिजना त सुसाइडै गरिहाल्छ, हो के भन्नु? यो टेन्सन बर्दाश्त गर्न नसकेर हो।
हो।
त उसँग दुईटा स्थिति छ, या त उसले सुसाइड गरोस् या त उसलाई जुन छ नि एलाई छोडिदियोस्, हो के भन्नु? ठिक छ।
हो सर।
त्यसपछि उसले के गर्छ? एलाई छोडिदिन्छ, हो के भन्नु? केटाहरूले त्यही गर्ने हो, ठिक छ। अनि ए बेचारा भइहाल्छ, बिसीसँग गएर मजा गर्न थाल्छ, हो के भन्नु?
हो।
यसको मतलब तिमीहरू बुझिसक्यौ कि आफ्नो लाइफमा तेस्रोको इन्ट्री नहुन दिने, नत्र केही न केही हुन्छ।
न्यु बोन्ड बन्छ सर।
ल, मैले भने first of all reactant forms activated complex which is highly energetic and highly unstable, and the activated complex breakdown to give के हुन्छ? प्रोडक्ट। र तिमीलाई सोधेको छ कि एक्टिभेटेड कम्प्लेक्स भनेको के हो, यो पनि एक्जाममा सोधेछ। क्लियर छ डियर स्टुडेन्ट? यो थ्योरी सोधेको छैन, एक्टिभेटेड कम्प्लेक्स थियो, एक्टिभेटेड कम्प्लेक्स के हो त्यो सोधेछ। अगाडि बढौँ डियर स्टुडेन्ट।
हुन्छ सर।
ल, मेरो विचार यहाँसम्म तिमीहरू मजाले बुझिसकेछौ। ल, अब तिमीहरूलाई म सिकाउँछु आरएनएस इक्वेसन। एटलिस्ट फेरि एकपल्ट पढाउनु पर्छ डियर स्टुडेन्ट। आरएनएस इक्वेसन खासै यसबाट क्वेसन प्लस टूमा सोधेको इतिहास छैन डियर स्टुडेन्ट। आरएनएस इक्वेसन ठिक छ। तिमी के बुझ्छौ? के इक्वल टु ए ई को पावर माइनस ई बाई आरटीलाई नै हामी भन्छौँ dear student Arrhenius equation. Clear? Plus टूमा अहिलेसम्म यसबाट क्वेसन सोधेको इतिहास छैन, के छैन भन?
इतिहास छैन।
ल, यसले के दिन्छ डियर स्टुडेन्ट? यसले हामीलाई दिन्छ रेट कन्स्टेन्टको रिलेसन। रेट कन्स्टेन्टको रिलेसन एक्टिभेसन इनर्जी र टेम्परेचरसँग दिन्छ। मतलब के को रिलेसन ई र टीसँग दिन्छ डियर स्टुडेन्ट। ठिक छ, बुझिरहेछु मेरो कुरा। अब यहाँ जुन तिमी देखिरहेछौ के भनेको हो? के रेट कन्स्टेन्ट। कुन कन्स्टेन्ट भन? Rate constant.
ए भनेको हो dear student Arrhenius constant, Arrhenius constant, और यसलाई भन्न सक्छौ प्री एक्सपोनेन्सियल फ्याक्टर और भन्न सक्छौ फ्रिक्वेन्सी फ्याक्टर, एउटै कुरा हो जुन लेखे पनि ठिक छ। ए भनेको हो dear student activation energy, activation energy हो। आर भनेको हो युनिभर्सल ग्यास कन्स्टेन्ट र टी भनेको हो एब्सोल्युट टेम्परेचर। क्लियर छ डियर स्टुडेन्ट? के दिक्कत छ भने भन्नु, यहाँसम्म कुनै दिक्कत छ भने भन्न सक्छौ डियर स्टुडेन्ट।
छैन सर।
ल, मैले तिमीहरूलाई के सिकाएँ, यसले के दिन्छ, के को रिलेसन इए र टीसँग दिन्छ, एक्टिभेसन एनर्जी र टेम्परेचरसँग दिन्छ। क्लियर छ? यदि कुनै रिलेसनमा कुनै क्वेसन हुन्छ नि, इफ इए को भ्यालु 0 छ और इए को भ्यालु के छ 0 और टी टेन्स टु इन्फिनिटी छ, then म के इक्वल टु ए लेख्छु, पाइन्छ? इक्वेसनमा राखेर हेर, टेम्परेचरको भ्यालु इन्फिनिटी होस् या ई र इए को भ्यालु 0 होस्, के इक्वल टु ए लेख्न पाइन्छ। र यो के इक्वल टु ए लाई भनिन्छ dear student maximum value of K, maximum value of K, के को भ्यालु ए भन्दा बढी हुन सक्दैन।
पाइन्छ सर।
र यदि कुनै रिएक्सनमा डियर स्टुडेन्ट इए को भ्यालु 0 छ त त्यो रिएक्सनमा टेम्परेचरको कुनै इफेक्ट हुन्छ? फास्ट
हुँदैन सर।
मैले लेखेँ the reaction has no effect of temperature in which EA equal to, त्यो रिएक्सनमा टेम्परेचरको काम हुँदैन जहाँ EA को भ्यालु के हुन्छ 0 हुन्छ। क्लियर छ नेक्स्ट? क्लियर छ भने भन्न, बोल्न।
हो सर।
मलाई भन, तिमीहरूलाई यो मैले अब हुन त यहीँबाट म बुझाउन सक्छु है, तर पनि यसलाई म डाइरेक्ट लेख्न खोजिरहेछु, बुझेर भने मलाई भन्ने है। म यहाँ डाइरेक्ट लेख्न खोजिरहेछु, मतलब लामो लग्न खोजिरहेछु। के डाइरेक्टली प्रोपोर्सनल टु तिमी टी लेख्न सक्छौ र यो बढ्छ कसरी त एक्सपोनेन्सियल, एक्सपोनेन्सियल। र के इन्भर्सली त्यही इक्वेसनबाट, माथिको इक्वेसनबाट इन्भर्सली प्रोपोर्सनल टु इए, यो पनि कसरी टेस्ट भन एक्सपोनेन्सियली नै। ठिक छ, क्लियर छ? के टीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, के दिक्कत? यो कसरी टेस्ट भन एक्सपोनेन्सियली, कसरी भन?
एक्सपोनेन्सियल।
क्लियर? ल अब हेर, यो इक्वेसनबाट तिमी गर्न सक्छौ या इक्वेसनबाट हेर्न सक्छौ, तर म तिमीलाई इक्वेसनबाट नबुझाएर तिमीलाई म यस्तो गरी बुझाइदिन्छु। रेट लमा तिमीलाई थाहा छ के डाइरेक्टली प्रोपोर्सनल या के इक्वल टु ए हो जे छ, या मैले होलसेलमा लेख्दाखेरि कन्सन्ट्रेसन लेखिदिन्छु, कन्सन्ट्रेसनको पावरमा अर्डर हुन्छ हो नि।
हो सर।
मलाई भन तिमीहरू कि कन्सन्ट्रेसन बढेपछि रेट बढ्छ या रेट कन्सटेन्ट बढेपछि रेट बढ्छ, त्यही नै हो।
हो सर।
तिमीहरूलाई यो चिज त थाहा छ कि टेम्परेचर बढ्यो, के बढ्यो भने टेम्परेचर यदि बढ्यो टेस्ट हो, टेम्परेचर बढ्छ भने रिएक्सनको रेट बढ्छ हो।
यो थाहा छ? टेम्परेचर बढ्छ भने हो त टेम्परेचर बढेर रिएक्सनको रेट बढ्छ।
हो सर, बढ्छ।
त टेम्परेचरले कन्सन्ट्रेसनलाई त बढाउन सक्दैन। रिएक्टेन्टको कन्सन्ट्रेसन मानौ 1 मोल छ त टेम्परेचरले रिएक्टेन्टले 2 मोल बनाइदिन्छ।
उहुँ,
बनाउँदैन सर।
1 लिटर NaCl को सोलुसन छ, त्यसमा 1 ग्राम NaCl छ, त्यसलाई हिट गर्छु भने 2 ग्राम NaCl भइहाल्छ।
हुँदैन सर।
हुँदैन सर।
यसको मतलब के, टेम्परेचरले रेट कन्स्टेन्ट रेट बढाउनलाई पक्का रेट कन्स्टेन्ट बढाएको हुनुपर्छ कि पर्दैन?
Yes sir.
यस।
यही चिज बुझिराख, के बढे नबढेसम्म रेट बढ्नेवाला छैन। त्यसैले टेम्परेचर बढेपछि के बढ्छ र के बढेपछि रेट बढ्छ। क्लियर है? अब इए एक्टिभेसन इनर्जीले पनि त रिएक्टेन्टको कन्सन्ट्रेसनलाई चेन्ज गर्दैन त, कसलाई चेन्ज गरेको होला?
यस सर। के?
केलाई चेन्ज गरेको होला? कसलाई चेन्ज गरेको होला भन?
केलाई।
केलाई। क्लियर छ त्यस्तो? यो चिज तिमी यति बुझिराख। यति बुझेपछि यो हाम्रो बिएन काम गर्न छोडिदियो। यसलाई चार्ज गरौँ, तबसम्म हेर्दै गरौँ।
सर, एकछिन तल गएर अनि फेरि हटाइदिइहाल्नु होला। अलिकति तल गर्नु।
हमनी के बुझाता कौनो ना के यूट्यूबर।
भयो सर, ल।
भयो, अझ तल त अझ ल, यहाँसम्म ठिक छ।
भयो सर।
मैले भने यो चिज तिमी दिमागमा राख, रिएक्सनको रेटमा चेन्ज आउनलाई या त कन्सन्ट्रेसनमा चेन्ज आउनुपर्छ या त केमा चेन्ज आउनुपर्छ, रेट कन्स्टेन्टमा चेन्ज आउनुपर्छ। हो, क्लियर छ यसको? र तिमीहरूलाई मैले सिकाइसकेको थिएँ कि रेट कन्स्टेन्ट के केमा डिपेन्ड गर्छ र के केमा डिपेन्ड गर्दैन, सिकाएको थिएँ। याद राख्ने टेक्निक पनि सिकाएको थिएँ, भन के थियो भन्नु। रेट कन्स्टेन्ट केमा डिपेन्ड गर्छ र केमा डिपेन्ड गर्दैन के सिकाएको थिएँ?
NTC PVC. NTC.
एनटिसीमा depend गर्छ। र एनटिसीको मतलब के भनेको थिएँ? अगाडि बढौँ ल। अब जुन माथिको इक्वेसन छ नि स्टुडेन्ट, त्यसमा नेचुरल लग म लिन चाहन्छु, त्यो हुन्छ ln K equal to ln A को power minus EA by RT. सही या गलत? नेचुरल लग लियो भने यसलाई लग एम इन्टु एन को फर्मेटमा छ भने भन्न पाइयो। यो हुन्छ ln A plus ln E को पावरमा माइनस ए बाई आरटी। त यो एक किसिमले यहाँ मैले के गरेको छु भन फास्ट टेस्ट, यो लग एम इन्टु एन वाला फर्मुला एप्लाई गरेको छु। लग एम इन्टु एन भनेको के हो? Log m plus log n, याद गर। म सही या गलत? ठिक छ Test.
Right.
अब यो लग एम को पावरमा एन को फर्मेटमा छ, म सही या गलत?
Yes sir.
यसलाई एन लग एम लेख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
मैले लेखेँ। और ln k equal to ln a minus E by R RT र यता के हुन्छ ln E। म सही या गलत? लग एम को पावरमा एन लाई लेखेँ मैले n log m। Clear छ यसमा? र ln E को भ्यालु कति भन फास्ट?
Yes sir.
1।
जे बेस छ उसैको भ्यालु 1 हुन्छ बेस। त तिम्रो यहाँ के भयो हेर, देयरफोर तिमी लेख्न सक्छौ ln k equal, मैले यसलाई अलिकति रिएरेन्ज गरेर लेखेँ minus EA by R into 1 by T plus ln। Clear छ टेस्टको?
Yes sir.
ल हेर, त यसलाई मैले y मानिदिएँ, यो हाम्रो y हो, यो हाम्रो x हो टेस्ट, यसपछि यो हाम्रो m हो र यो हाम्रो के हो, c हो। त इक्वेसनलाई y equal to mx plus c को फर्ममा ल्यायो त त्यो इक्वेसन हो हाम्रो dear student equation of के straight line,
Straight line.
Equation of के straight line. Equation of straight line भएपछि हामी यहाँ के लेख्न सक्छौँ हेर, यदि हामी ग्राफ प्लट गर्न, यो y equal to mx plus c को फर्ममा छ, त्यसको लागि हामी ग्राफ प्लट गर्न सक्छौँ डियर स्टुडेन्ट। त हामी यहाँ ग्राफ प्लट गरौँ, त यहाँ हुन्छ ln k र यहाँ हुन्छ 1 बाई टी। क्लियर? अब के दिक्कत छ डियर स्टुडेन्ट? अब हेर है, यदि तिमी ग्राफ तानिरहेछौ भने सबभन्दा पहिले तिमीलाई इन्टरसेप्ट माथि विचार गर्नुपर्छ। इन्टरसेप्टले के इन्डिकेट गर्छ, वाई एक्सिसको कुन पोइन्टबाट स्ट्रेट लाइन क्रस हुन्छ, पास हुन्छ या के हुन्छ, टच हुन्छ। क्लियर छ? वाई एक्सिसको कुन पोइन्टबाट स्ट्रेट लाइन क्रस भइरहेछ, बुझिरहेछ मेरो कुरा? ठिक छ। त यदि इन्टरसेप्ट पोजिटिभ छ भने जुन चाहिँ जिरोभन्दा माथिबाट पास हुन्छ, नेगेटिभ छ भने जिरोभन्दा तलबाट पास हुन्छ र जिरो छ भने ओरिजिनबाट पास हुन्छ। त मलाई भन, तिम्रो जुन इन्टरसेप्ट यहाँ क्वेसनमा दिएछ त्यो पोजिटिभ, नेगेटिभ या फ्र्याक्सन केमा छ भन? पोजिटिभमा छ नि इन्टरसेप्ट। इन्टरसेप्ट भनेको सी हो। जिरोभन्दा माथि कुनै एउटा पोइन्ट ल्याऊ जसलाई तिमी के भन्छौ, यो हाम्रो लागि के हो भन?
Intercept sir.
Intercept. Intercept C को भ्यालु आयो हाम्रो ln A। अब स्लोप माथि विचार गर, स्लोप के छ डियर स्टुडेन्ट? यहाँ नेगेटिभमा स्लोप छ भने यहाँबाट स्ट्रेट लाइन तल आउँछ। यदि पोजिटिभ भएको भए यहाँबाट कति आउँथ्यो डियर स्टुडेन्ट? माथि जान्थ्यो हो। त स्लोप एम भनेको तिम्रो के आयो? माइनस ए भयो। क्लियर छ डियर स्टुडेन्ट? यो बुझ्यो मेरो कुरा?
Yes sir.
यानि इन्टरसेप्ट पोजिटिभ छ त्यसैले जिरोभन्दा माथि भयो र स्लोप नेगेटिभ छ त्यसैले जिरोभन्दा के भयो? तल भयो। तिमीलाई क्वेसन यहाँ आउन सक्छ कि ln के र 1 बाई टी को ग्राफ तान्दाखेरि स्लोप के हुन्छ र इन्टरसेप्ट के हुन्छ, के हुन्छ भन?
भनेको sir minus EA by R.
हो, स्लोप भनेको माइनस ए बार, इन्टरसेप्ट भनेको
LN
LN.
यो भइसक्यो भने यसपछि तिमीलाई यो पनि सोध्न सक्छ कि कुन ग्राफ सही छ, यो पनि क्वेसन आउन सक्छ कुन ग्राफ सही छ। र यसपछि उल्टा गरेर पनि सोध्न सक्छ minus EA by R slope हुनलाई कस कसको ग्राफ तान्नुपर्छ। सकिन्छ टेस्ट? छ कि छैन सम्भव?
छ।
भन्न।
फेरि भन्नु।
मैले भने minus EA by R slope हुनलाई कस कसको ग्राफ तान्नुपर्छ भन न।
एलएन के र 1 बाई टी हो सर।
हो, अब तिमीहरूलाई यो चिज त पक्का थाहा होला कि ln k equal to 2.303 log हुन्छ भने थाहा छ कि छैन भन।
Yes sir.
यदि यो थाहा छ भने यहाँबाट म यसलाई यस्तो गरी लेख्न सक्छु टेस्ट हेर त, ln k को ठाउँमा मैले लेखेँ 2.303 log k र यसलाई म यस्तै छोडिदिएँ टेस्ट माइनस ए बाई आरलाई यस्तै छोडिदिएँ into 1 by t plus 2.303 log.
Log.
Clear भन्न? अब यो 2.3 हटाउनु पर्यो भने मैले के गरेँ, यहाँ 2.303 ले डिभाइड गरेँ सबै ठाउँमा।
Yes sir.
क्लियर छ? अब काट्छौ भने यो र यो काटिन्छ डियर स्टुडेन्ट, यो र यो काटिन्छ। और log k equal to EA by किन गइहाल्छ, एकैछिनमा त गइ नै हाल्छ। क्लियर छ यहाँसम्म भने भन। यो इक्वेसन पनि y equal to x plus c को फर्ममा छ, जहाँ log k ले तिमी y भन्न सक्छौ, 1 बाई t ले x भन्न सक्छौ। भन फास्ट।
Yes sir.
Log k भनेको y हो र 1 बाई t भनेको x हो। फेरि यस्तै खाले ग्राफ तान र स्लोप के हुन्छ, इन्टरसेप्ट के हुन्छ निकाल।
Minus two by minus A by 203.2.303 into 1 by T चाहिँ।
सर, त्यहाँ आर हुँदैन?
Yes sir, R
R हुन्छ, आर हुन्छ। यहाँ पेनै काम गर्न छोडिदिएछ, त्यसैले लेखेको छैन। ल ठिक छ डियर स्टुडेन्ट। ल त यो भयो तिम्रो। हेर यसलाई हामी के लिन सक्छौँ, यो हाम्रो लागि y हो, यो हाम्रो लागि के हो, x हो है।
एक्स
त्यसो भए हाम्रो लागि यो के हो भन, यतिको पार्टलाई हामी के भन्छौँ, स्लोप, यतिको पार्ट के भयो, इन्टरसेप्ट।
स्लोप भनिन्छ। Inter.
यसको लागि त अब ग्राफ फेरि बनाउनु पर्यो नि, तिम्रो आफै बुझिहाल्छौ कि यो y, यो x र यो के m र यो के c। Clear छ? सेम खाले ग्राफ आउँछ। ठिक छ डियर स्टुडेन्ट।
Yes sir.
अब यसलाई म दुईटा डिफ्रेन्ट टेम्परेचरमा लिन चाहन्छु भने के हुन्छ डियर स्टुडेन्ट, यो पनि तिमीहरू बुझिराख, यसबाट पनि ग्राफ बनाउन सक्छु पहिलाकै जस्तै। टु डिफ्रेन्ट टेम्परेचरमा लियो, at two different temperature, दुईटा डिफ्रेन्ट टेम्परेचरमा लियो भने तिमीहरू के गर्न सक्छौ, यहाँ लिन सक्छौ टी र के बाहेक सबै कन्स्टेन्ट छ। तिमी T1 टेम्परेचरमा लिन्छौ भने K1 हुन्छ र T2 टेम्परेचरमा लिन्छौ भने के हुन्छ, K2 हो। ठिक छ। त हामी के गरौँ, हायरबाट लोवर टेम्परेचरवालालाई के गरौँ डियर स्टुडेन्ट, माइनस। ठिक छ। त हामी हायरबाट लोवरवालालाई माइनस गर्छौँ भने log K2 minus log K1 गर्न सक्छौँ। EA by 2.303लाई कमनै लिइहाल, डाइरेक्टै गरिदिउँ आरलाई। त माइनस माइनस प्लस भएको कारणले पहिलावाला पहिला आउँछ, 1 बाई T1 भयो माइनस 1 बाई टी, किनकि यो माइनसमा छ, घटाउँदाखेरि माइनस माइनस प्लस हुन्छ T1 वाला पार्ट। क्लियर छ यस्तो? यतातिर हुन्छ log A minus log A। एकपटक सोच्ने मौका दिन्छु, सोचेर भन्नु, कसले बुझेन यस्तो सोच्न पाइन्छ, भन फास्ट। अब यो र यो काटियो, log K2 by K1 लाई log K2 minus log K1 लाई K2 by K1 लेख्न पाइयो, इक्वल टु तिमी लेख्न सक्छौ EA by 2.303 R T2 minus T1 by T1 into T2।
त्यो minus EA by 2.303 R हो।
हो माइनस भनेको थिएँ नि त, माइनस छ नि त, माइनस कमन लिएछु त, त्यसैले त माइनस माइनस प्लस भन्छ। क्लियर? यो पनि आरएनएस इक्वेसन नै हो डियर स्टुडेन्ट, तर कतिखेरको आरएनएस इक्वेसन हो, दुईटा।
माइनस हुँदैन।
यहाँ माइनस कहाँ लिएछु कमन यार, माइनस छैन, माइनस छैन यहाँ, कसरी माइनस हुन्छ?
माइनस होइन।
लोवर हायरबाट लोवर वालाले गर्दाखेरि यो T1 त पहिला आयो नि त, माइनस त गइहाल्यो नि। क्लियर? ठिक छ डियर स्टुडेन्ट?
Yes sir.
यो पनि आरएनएस इक्वेसन नै हो, तर दुईटा डिफरेन्ट च्याप्टर छन्। प्लस टूमा यसबाट अहिलेसम्म क्वेसन आएको इतिहास छैन डियर स्टुडेन्ट, ठिक छ। र अर्को वाला पार्ट
सर, माइनस कता गयो अरे? माइनस कता गयो अरे?
माइनस घटाउँदाखेरि यस्तो भएको हो नि त, माइनस माइनस प्लस भएर यहाँ आएको नि त, फर्स्टवाला घटाएछु नि त। यहाँ माइनस छ भने यो पार्ट T1 लिएर यो पार्ट घटाउँछु भने T1 लिएर यो पार्ट घटाउँदाखेरि जुन चाहिँ हुँदैन, T1 लिँदाखेरि माइनस माइनस प्लस हुँदैन, त्यसैले T1 पहिला लेखेको छु, T2 पछि लेखेको छु। ल अब अर्को टर्म तिमीसँग छ डियर स्टुडेन्ट क्याटलिस्ट। क्याटलिस्टको बारेमा केही डिस्कसन भइसकेछ डियर स्टुडेन्ट, हो ठिक छ। एक किसिमले यो टपिक सकिसकेको बुझ्दा पनि केही फरक पर्नेवाला छैन। र क्याटलिस्टमा अब क्याटलिस्ट पोजिटिभ टाइपको हुन्छ, पोजिटिभ टाइप्स अफ क्याटलिस्ट पढ्छौ तिमीहरू, पोजिटिभ नेगेटिभ अर्को क्याटलिस्टहरू, ठिक छ। र त्यसकारण जुन छ नि एक किसिमले सकियो नै, त्यही पनि म अलिकति जुन छ अर्को क्लासमा हल्का क्याटलिस्टको बारेमा डिस्कसन गर्छु र प्लस टूको त्यसपछि क्वेसनहरू गरिदिन्छु, हुन्छ?
हुन्छ सर।
प्लस टूवाला जुन क्वेसनहरू हुन्छ नि त्यो क्वेसनहरू गर्छु। र अर्को तिमीलाई एउटा चिज मैले के भनेको थिएँ, types of reaction on the basis of order of reaction. अर्डरको बेसिसमा रिएक्सनलाई कसरी क्लासिफाई गर्छु? जस्तै तिमी जिरो अर्डर रिएक्सन पढेको होला, फर्स्ट अर्डर रिएक्सन पढेछौ, त्यसको डेफिनेसनहरू सोध्छ, रेट ल इक्वेसन लेख भनेर सोध्छ, हो कि भन्नु, ठिक छ, हाइपोथेटिकल रेट ल लेख भनेर सोध्छ। जिरो अर्डर रिएक्सन भनेको तिमी के बुझ्छौ, त्यो रिएक्सन जसको अर्डर के होस्, जिरो, हो कि भन्नु, त्यो रिएक्सन जसको अर्डर कति, जिरो, जिरो Order.
Zero.
या रेट अफ रिएक्सन कुनै पनि रिएक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गरेन भने त्यसलाई हामी के भन्छौँ, जिरो अर्डर रिएक्सन। क्लियर? त्यसलाई कुन अर्डर रिएक्सन भन्छौँ? र ओन्ली वान Concentration, ठिक छ, ओन्ली वान कन्सन्ट्रेसनमा डिपेन्ड गर्यो भने त्यसलाई के भन्छौँ,
Zero. First order.
ठिक छ, बुझ्नुहोस् मेरो कुरा है। मतलब एउटा कन्सन्ट्रेसनमा डिपेन्ड गरेर या त्यसको अर्डर वान भएपछि फर्स्ट अर्डर, दुईटामा डिपेन्ड गर्यो भने सेकेन्ड अर्डर, यानि जसको अर्डर टू छ त्यसलाई सेकेन्ड अर्डर, तिनवटामा डिपेन्ड गर्यो भने थर्ड अर्डर। तिमीलाई जिरो र फर्स्ट सिलेबसमा छ, डेफिनेसन त सेकेन्डको पनि सोध्न सक्छ। क्लियर छ डियर स्टुडेन्ट? बोल।
हजुर सर।
अब तिमीहरू यसपछि जुन छ नि पढ राम्रोसँग, क्वेसन पनि गर्दा हेर्दा हुन्छ। प्लस टूको क्वेसन गर्ने र नभएको मलाई के गर्ने सोध्ने हुन्छ डियर स्टुडेन्ट। ल आजलाई Bye bye.
हुन्छ sir. Bye sir.
Bye sir. Sir, course सकियो नि तपाईँको?
Bye sir.
अर्को क्लास एउटा क्लास अझ लिन्छु, तिमीहरूका लागि गराउँछु। के भन्यो?
सर अर्को पालि त आयोनिक इक्विलिब्रियम सुरु गरिदिनु न।
ल त्यो तिमीहरूले भन न, मलाई भनेर हुँदैन, उहाँले भन्नुपर्छ,
कसलाई भन्नुपर्ने हो सर? भन्छु नि म।
नरेन्द्र सरलाई भन्नुपर्ने।